गाइजहरू, welcome to my new vlog। गाइजहरू, म चाहिँ घाँस काट्न जानु लाग्यो खासमा होइन। मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि गाइज होइन, अब तपाईँहरूलाई मैले भन्छु गाइज होइन, म चाहिँ मेसीको खतरा फ्यान हो गाइज होइन। अब खतरा फ्यान हो, अब के गर्ने, अब मेसीले थाहा छैन म उसको फ्यान हो भनेर होइन, नत्र यस्तो दुःख किन्नु पाउँथ्यो है गाइज होइन। अब मेसीलाई थाहा भए त होइन, मलाई पनि मेसीले लान्थ्यो होला होइन, यसो आफ्नो घरमा काम गर्नलाई गाइज होइन। मेसीको त घरमा काम गर्ने मान्छेको पनि तलब त धेरै होला नि गाइज है मेसीको होइन। अब के भन्ने, छोडिदिउँ गाइज होइन। बिहान चाहिँ खतरा अर्जेन्टिनाले होइन 3 गोल हान्दैन मेसीले के, मेसीले मात्रै ह्याट्रिक हान्थ्यो गाइज होइन। अब बेलुका पोर्चुगलको छ गाइज होइन, तपाईँहरू कसको फ्यान हो थाहा छैन होइन। मलाई चाहिँ मेसी मनपर्छ है गाइज। मलाई चाहिँ मेसी किन मन पर्यो भन्दाखेरि गाइज होइन, अब म सानो हुँदामा अरू खेलाडीको नामै थाहा थिएन गाइज होइन। एउटा मेसीको लुगा थियो घरमा है, मेसीको लुगा लाउँथेँ, 10 नम्बर जर्सी बार्सिलोनाको है। मेसी मात्रै थाहा थियो कि मलाई खासै, नेमार रोनाल्डो कोही पनि थाहा थिएन होइन। पछि पछि थाहा भयो होइन, अब फर्स्टै मेसी थाहा भएको, अनि त्यही भएर होला सायद होइन, त्यो भएर नि हो। अन्त फेरि मेसी अब अरूभन्दा पनि खतरा लाग्छ होइन, उसको बानी व्यवहार होइन, गेम प्ले नि खतरा गाइज होइन। अब बेलुका पोर्चुगलको छ, पोर्चुगलले चाहिँ मलाई उस्तै पऱ्यो हार जस्तो पनि लाग्छ बेला गाइज चाहिँ। अब खै के हुन्छ जिनी भन्नु हुन्न होइन, बा हानिदिन्छ 2-3 ह्याट्रिकै हानिदिन्छ कि बा होइन, त्यस्तो त हान्दिनँ, सम्झिनु मात्रै गाइज होइन। गाइजहरू अब अर्कोचोटिबाट चाहिँ होइन, अर्को वर्ल्ड कपमा चाहिँ अब मेसी रोनाल्डोहरू खेल्न पाउँदैन भने खै त्यो त मलाई थाहा भएन गाइज होइन। म चाहिँ अब अर्जेन्टिनाको फ्यान होइन कि गाइज होइन, म चाहिँ मेसी जता गयो त्यति हो कि। अब मेसी यदि पोर्चुगलबाट होइन ब्राजिलबाट खेल्यो भए म उसकै फ्यान भइदिन्थेँ कि, पोर्चुगलकै ब्राजिलकै फ्यान भइदिन्थेँ कि। मलाई मेसी चाहिँ खतरा लाग्छ होइन, हारोस् जितोस् मतलब होइन कि, मलाई मेसी खतरा लाग्छ गाइज होइन। अनि गाइजहरू अनि त्यसपछि गएर अब अर्कोचोटिबाट मेसी खेल्न पाउँदैन है, अनि अर्कोचोटिबाट चाहिँ कसको फ्यान हुन्छु मलाई थाहा छैन। अब एम्बापेको पनि हुनसक्छु, नेमारको पनि हुनसक्छु है, नेमार नि पाउँछ पाउनु थाहा छैन। अब खै के हुन्छ गाइज होइन। अब त हामी घाँस काट्न जाने मान्छे होइन, अब घाँस काट्नु पऱ्यो जसले जित्यो नि गाई चाहिँ, जसले जित्यो नि घाँस काट्नु पऱ्यो, गाईलाई हाल्नु पऱ्यो, दुध दुहुनु पऱ्यो गाई चाहिँ। के गर्ने अब गाई चाहिँ, यस्तो महँगो गाई होइन, दाना चोकर ढुट्टो यस्तो महँगो भएर अनि दुधको भाउ चाहिँ बढाउँदैन। अब के गर्ने गाई चाहिँ, गाईले खानेकुरो चाहिँ महँगै महँगै छ होइन, अनि दुध चाहिँ महँगै होइन। फेरि दुध खाने मान्छेले चाहिँ नराम्रो लाग्ला होइन, दुध किनेर खाने मान्छेले फेरि त्यो नि ज्याउ हुन्छ हुन चाहिँ। तर अब हामी खेतीपाती गर्ने होइन, दुध उत्पादन गर्ने मान्छेले त गाह्रो हुन्छ नि त गाइजहरू, हो कि अब भन्नु त। यस्तो मिहिनेत गरे घाँस काटे होइन, दाना चोकर खुवा, दुध चाहिँ जति तति नै हो। अनि त्यहाँबाट गाईको खानेकुरा चाहिँ महँगैको महँगै, तेल भाडा महँगै भने, चोकर र दाना पनि महँगाइदिए, हामीलाई चाहिँ महँगाइमा बनाइदिए। अब फाइदा गर्ने भनेको झन् उल्टै ऋण लाग्ला जस्तो भइसक्यो यहाँ, त्यस्तो बिजोग रमाइलो भएको गाइज है। अब म चाहिँ घाँस काट्न जान्छु गाइज माथि बारी है। यो चाहिँ यहाँ औषधि हालिदियो गाइज है। अहिले त केही पनि भएको छैन, मरे जस्तो पनि देखिएन है, अलिअलि मरे के हो गाइजहरू। अब माथि बारी जान्छु, आज नै औषधि हाल्नुपर्ने गाइज है। अब आज चाहिँ श्राद्धमा गएको त्यहाँ हजुरबाको श्राद्धमा गएको होइन, औषधि हाल्नु भएन गाइज। अब जानु पऱ्यो गाइज है घाँस काट्नै। तपाईँहरू चाहिँ गाइजहरू साथ सपोर्ट गरिदिनु है। के गर्ने अब, यस्तो जिन्दगी मरे जस्तो जिन्दगी छ गाइज होइन, बिजोग। गाइजहरू हेर्नु है, घाँस काट्ने ठाउँमा चाहिँ चट्ट घाम चर्किएको छ होइन, अलिअलि शीतल चाहिँ यता चाहिँ घाम चर्क्या, तर काट्ने ठाउँमा त शीतलै रहेछ गाइज होइन। धन्दै तपाईँहरूले मलाई झुक्का भनेर फेरि यहाँ चाहिँ गाइज होइन, अब यसो घाँस काट्ने मान्छेहरू उँधो उँभो गरेर हुन्छ होइन, तल पनि हुन्छ मकै बारी हेर्नु त अरूको बारी, हाम्रो चाहिँ यो बारी हो होइन। यहाँबाट उता हाम्रो भूकम्पको घरसम्म गाइज होइन, भूकम्पको घर हो। त्यहाँ चाहिँ बाँदर बस्छ, झ्यालबाट बाँदर बस्छ नि, हामी चाहिँ तल बस्छौँ है गाइजहरू। किप वाचिङ है। अब बाख्रालाई पनि घाँस लानु पऱ्यो, गाईलाई नि लानु पऱ्यो गाइज, गाईले चाहिँ मकै हाल्ने होइन। Keep watching.